सबै ठाउँमा ट्रान्समिसन लाइनहरूको सुनिश्चितता गरेर, बजारको सुनिश्चितता हामीसँग छ, ट्रान्समिसन लाइनको सुनिश्चितता गरेर हामी यस कामलाई अगाडि बढाइराखेका छौँ। यो टेकर पेमै हुन्छ। अहिले हामीहरूले सरकारले एक्लै सकेन ट्रान्समिसन लाइन बनाउनु, हाम्रो सानो पुँजी भनेर हामीहरूले प्राइभेट सेक्टरलाई पनि ट्रान्समिसन लाइन बनाउने गरीको आबद्ध गरेर अगाडि बढाइसकेका छौँ। अब ट्रान्समिसन लाइनको पनि समस्या हुँदैन भन्ने मन्त्रालयको हाम्रो बुझाइ छ। त्यसो भएको कारणले जे अलमल थियो विभिन्न ठाउँमा विषयवस्तु अलग ढङ्गले व्याख्या भएका कारणले केही दुविधा सिर्जना भएकै हुन्, तिनलाई पनि सम्बोधन भइसकेको कुरा म निवेदन गर्न चाहन्छु। अर्को, अहिले हामीसँग दुईटा विधेयकहरू यहाँ छन्। मान्यज्यूहरूले कुरा राख्नुभयो। हामी सांसद भएको पनि 2 वर्ष भयो, योभन्दा अगाडि नै विधेयक आइसकेको, समितिमा पनि केही छलफलहरू भए। अहिले जलस्रोत विधेयकलाई हामीहरूले टुङ्गोमा पुर्याएर अगाडि बढायौँ। यो एउटा समितिको पनि मन्त्रालयको पनि सरकारको पनि उपलब्धिकै रूपमा लिनुपर्छ र लिइराखेकै छौँ। अब त्यो कुरा गर्नलाई कुरा गरेर भन्दा पनि काम गर्नलाई काम गरौँ भन्ने पनि मेरो आग्रह छ। हामी पटक पटक भनिराखेका छौँ। यसमा विद्युत विधेयक रोक्नुपर्ने कुनै आवश्यकता छैन।